बालेन्द्र शाह त छोरीका पिता बन्न सफल भए, बधाई छ।
नमस्ते, टाइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै दिनपछि स्वागत छ अर्को नयाँ भिडियोमा। तपाईहरुले बालेन शाहको स्ट्याटस त हेर्नु होला हैन। बालेन शाहको हरेक स्ट्याटस त्यस्तै दमदार खाले हुन्छ भने एकदम विषयवस्तुमा केन्द्रित हुन्छ हैन। हिजोको स्ट्याटस त अझै खतरनाक, मैले कमेन्ट पनि गरेको थिएँ त्यसमा बालेन शाहको आइडी ह्याक भयो भनेर। अब बालेन शाहको कुरामा धेरै समर्थन त हुन्छ नै, त्यसमा विरोध पनि आइरहेको थियो हिजो चाहिँ, किनकि यो कसरी भयो भनेर। तर सत्य तथ्य के रहेछ भन्ने कुरो धेरैलाई थाहा छैन होला। यो चाहिँ हाम्रो योगराज पाण्डे सरकै मुखबाट सुनौँ है त। Let's go.
हिजो राति 9:22 जाँदा काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा यो स्ट्याटस सार्वजनिक गरेका थिए। यहाँ उनले भनेका छन् कि आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। उनको यो स्ट्याटस देख्ने बित्तिकै सुरुमा त मलाई विश्वास गर्न पनि गाह्रो भयो, के साँच्चीकै बालेन्द्र शाहले नै यो स्ट्याटस लेखेका होला नि त, कतै बालेन्द्र शाहको फेसबुक आइडी ह्याक त भएन जस्तो मलाई लागेको थियो।
मलाई पनि गाह्रै भएको थियो।
अनि पछि यसो विचार गरेँ, कतै काठमाडौँबाट फोहोर बोकेर गएका गाडीहरूलाई प्रहरीले बाटैमा रोक्यो कि, राजनीतिक घेराबन्दी गरियो कि, या सङ्घीय सरकारले साथ पो दिएन कि, र आक्रोशमा बालेन्द्र शाहले यो स्ट्याटस लेखे कि भनेर। त्यसैको अलि बेरपछि कान्तिपुर भन्ने एउटा पत्रिकाले यो हेडलाइन सहितको यो समाचार सार्वजनिक गर्यो। यहाँ उसले लेखेको छ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले श्रीमती चढेको गाडी ट्राफिक प्रहरीले रोकेको आक्रोशमा सिंहदरबारमा आगो लगाउने धम्की दिएका छन् भनेर।
कान्तिपुर जोकर गुरु
त्यसपछि त म छाङ्गाबाट खसे जस्तै भएँ, खङ्ग्रङ्गै भएँ। 3 करोड नेपाली जनताले भविष्यको प्रधानमन्त्री भनेर आशा गरेको व्यक्तिले आफ्नो श्रीमतीलाई ट्राफिक प्रहरीले केरकार गरेकै आधारमा यस्तो अराजक अभिव्यक्ति सामाजिक सञ्जालमा दिएको होला त भनेर सुरुमा त मलाई विश्वास गर्ने गाह्रो भयो। अब कान्तिपुरको विश्वास पनि कसले गर्छ, तर फेरि त्यही मात्रै समाचार सुरुमा आएको थियो। अब मनमा प्रश्न त उठ्ने नै भयो, के त्यस्तो गर्यो होला नि त? यसो विचार गर्नुहोस् न तपाईँ आफै, सत्ता र सरकारी सम्पत्ति, शनिबार र श्रीमती, सरकार र सिंहदरबार, सामाजिक सञ्जाल र शैली, नागरिकको चेतना र समर्थन, यी सबै कुरा हेर्दाखेरि त कतै जनताले आशा गरेको आशाको दियो डगमगाउन त थालेको होइन, कतै गलत बाटोतिर पो जान खोजेको होइन, कतै पहिलाका नेता र शासक जस्तो भ्रष्ट पो हुन खोजेको होइन भन्ने डर लाग्यो।
सबै सबाट आउने,
साथीहरू, बालेन्द्र शाह त्यो व्यक्ति हो, आजको दिनमा देशलाई दुःख पर्यो, छिमेकीले हेप्यो भने नेपाली जनताले सबैभन्दा पहिला प्रधानमन्त्रीको अभिव्यक्ति के हुन्छ भन्दा पनि बालेन्द्र शाहको अभिव्यक्ति के हुन्छ र बालेन्द्र शाहले कस्तो अडान लिन्छन् भन्ने कुरा पर्खेर बसिरहेका छन्। 3 करोड नेपाली जनताले आजको दिनमा बालेन्द्र शाह भविष्यको प्रधानमन्त्री हो भनेर मानिसकेका छन्। चाहे भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गर्दाखेरि होस् वा चीनले बुच्चे नक्सा सार्वजनिक गर्दाखेरि होस्, त्यसमा बालेन्द्र शाहले लिएको अडान एकदमै स्वाभिमानी छ, राष्ट्रभक्तिपूर्ण छ। त्यसको नेपाली नागरिकले मुक्त कण्ठले प्रशंसा गरेका छन्। त्यस्तो व्यक्तिले अचानक यस्तो खालको अराजक र दण्डहीनतालाई प्रोत्साहन गर्ने अभिव्यक्ति दिँदाखेरि नेपाली जनता एकदमै डराउन पुगे। तर साथीहरू, भोलि बिहान उज्यालो हुने बित्तिकै बालेन्द्र शाह त छोरीका पिता बन्न सफल भए, बधाई छ भनेर समाचार आयो। त्यसपछि सबैजनाले अनुमान लगाउन सक्ने भए कि हिजो बेलुका कस्तो घटना घटेको रहेछ, त्यहाँ के भएको होला र कान्तिपुर भन्ने पत्रिकाले कसरी भ्रम फिजाउन खोजेको रहेछ भनेर। साथीहरू, म आफूले पनि सामान्य अनुमान लगाउन सक्छु। हिजो बेलुका साँझतिर बालेन्द्र शाहकी श्रीमतीलाई सुत्केरी व्यथा लागेको हुनुपर्छ। त्यसपछि इमर्जेन्सीमा उनलाई हस्पिटल पुर्याउनु पर्ने भयो। त्यति बेला साथमा उनको सरकारी गाडी थियो र त्यो सरकारी गाडीमा हालेर उनले इमर्जेन्सीमा उनको श्रीमतीलाई हस्पिटल पुर्याउन ड्राइभरलाई भने। अब हतारमा थियो, शनिबारको दिन सरकारी गाडी चलाउन त नपाउनु पर्ने, त्यसको लागि पास चाहिने हो। ड्राइभरले पास लिन भ्याएन। पास नलिकन इमर्जेन्सीमा लिएर जाँदै गर्दाखेरि बाटोमा ट्राफिक चेकिङ रहेछ, ट्राफिकले भेट्यो। अब शनिबारको दिन सरकारी गाडी देखिसकेपछि त ट्राफिकले रोक्यो र ट्राफिकले आफ्नो प्रोसेस के के हो केरकार गर्न थाल्यो। त्यति बेला त्यहाँको यथास्थिति के हो भनेर प्रहरीले बुझ्ने कोसिस गरेन। यदि बुझेको भएर एउटा गर्भवती आमा सुत्केरी व्यथा लगाइसकेपछि उनको संवेदनशीलता कति हुन्छ भनेर उसले बुझ्ने कोसिस गरेको भए सायद त्यहाँ नरोकिकन जान भन्थ्यो होला, उसले बुझ्ने कोसिस गरेन। त्यहाँनिर अलिकति पनि ढिला भएको भएर उनीहरूको अवस्था बिग्रेको भए त बच्चा र आमा दुवैको ज्यान जान सक्ने जोखिम पनि हुन्थ्यो नि त। हो, त्यो संवेदनशीलतालाई प्रहरीले बुझेन, उसले आफ्नो प्रक्रिया पुरा गर्न थाल्यो, केरकार गर्न थाल्यो। हो, यही कारण महानगरका मेयर बालेन्द्र शाह आक्रोशित भएर उत्तेजित तरिकाले त्यो अभिव्यक्ति सार्वजनिक गरेका रहेछन्। अब हेर्नुहोस् त साथीहरू, त्यो कान्तिपुर भन्ने पत्रिकाले यही कुरा उसलाई त थाहा थियो होला नि त, बालेन्द्र शाह मेयरकी श्रीमतीलाई सुत्केरी व्यथा लागेको कारणले जाँदै गर्दाखेरि बाटोमा ट्राफिकले रोक्यो र बालेन्द्र शाहले यस्तो स्ट्याटस हाले भनेर उसले हेडलाइन बनाएको भए त हुन्थ्यो नि त। उसले त्यो बनाउन चाहेन। उसले त बालेन्द्र शाहलाई कसरी नराम्रो बनाउन सकिन्छ, कसरी जनताको आँखामा गिराउन सकिन्छ, उसलाई कमजोर बनाउन सकिन्छ भनेर भ्रम फैलाउनपट्टि लाग्यो। बालेन्द्र शाहले राजनीतिक ओहदाको दुरुपयोग गरे, कानुनलाई मानेनन्, अधिनायकवाद फैलाउन खोजे भन्ने जस्तो तरिकाले भ्रमपूर्ण तरिकाले सत्य तथ्य नराखिकन समाचार सार्वजनिक गर्यो। यसले गर्दा आम नेपाली नागरिकहरू सोच्न बाध्य भए। र साथीहरू, मैले यसो भन्नुको मतलब फेरि बालेन्द्र शाहले दिएको उक्त स्ट्याटस, उक्त अभिव्यक्ति सही थियो भनेर समर्थन गरेको चाहिँ होइन, त्यो स्ट्याटस गलत नै थियो। चाहे जस्तो सुकै इमर्जेन्सी अवस्था परे पनि बालेन्द्र शाहले सामाजिक सञ्जालमा त्यस्तो खालको उग्र दण्डहीनता र अराजकतालाई प्रोत्साहन दिने खालको उशृङ्खल अभिव्यक्ति दिन नहुने थियो। अबको दिनदेखि बालेन्द्र शाहलाई मैले आग्रह गर्छु, कृपया यस्तो खालको अभिव्यक्ति नदिनु होला, तपाईँलाई सुहाउँदैन। तपाईँले त भद्र, नम्र र दूरगामी अभिव्यक्ति दिनुपर्छ ताकि शत्रुले पनि तपाईँलाई सल्युट गरोस्।
ल साथीहरू, यो कुरो तपाईँहरूलाई थाहा थियो कि नै? अनि यो कान्तिपुर यो बाह्र भाइ मिडियाप्रति तपाईँहरूको के धारणा छ कमेन्ट गर्नुहोला होइन। अनि हाम्रो योगराज सरको च्यानल पनि मैले ट्याग गरिदिन्छु, उहाँ पनि गएर सब्सक्राइब गर्नुहोला। अनि मेरो च्यानल पनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरौँ, सेयर गरौँ। अब हामी अर्को भिडियोमा अब कहिले भेट हुन्छ थाहा छैन, तब तकको लागि bye bye, love you all guys.